र अहिले घडी हामीसित हुनुहुन्छ घुम खासमल क्षेत्रका उपप्रधानज्यू हुनुहुन्छ। आज यहाँ जुन यो पञ्चायत अफिसमा हामीले देख्दैछौँ कि आज यो इन्टरभ्यूहरू भइरहेछ है, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न, तपाईँको शुभ नाम पनि भनिदिनुहोस्।
हुन्छ, नमस्ते है, म घुम खासमल उपप्रधान सजन तामाङ। र जुन चाहिँ यो अहिले हरेक जिपीमा चाहिँ अब यस्तो खालको रहेछ, अहिले बुझ्नुमा आउँदाखेरि चाहिँ जुन चाहिँ हेल्थलाई लिएर चाहिँ अब हेल्थलाई लिएर चाहिँ एउटा के अरे इन्टरभ्यू भइरहेको रहेछ। तर हाम्रो जुन चाहिँ यो सुके ब्लक चाहिँ होइन र जुन चाहिँ बिजनबारी ब्लकलाई लिएर चाहिँ अहिले आज चाहिँ यहाँनिर इन्टरभ्यू भइरहेको रहेछ। यो चाहिँ जुन चाहिँ कसरी चाहिँ इन्टरभ्यू हुँदो रहेछ भनेदेखि चाहिँ अहिले जान्नुमा आउँदा चाहिँ जुन चाहिँ अक्टोबर महिनामा चाहिँ एउटा चाहिँ फर्म भरिएको थियो रहेछ र उहाँहरूले अब भरेको थियो रहेछ, उहाँहरूको कन्ट्याक्ट नम्बर लिएको पनि थियो रहेछ र उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ बोलाएको रहेछ। लगभग झन्डै 100भन्दा माथि चाहिँ आज चाहिँ अब जुन चाहिँ इन्टरभ्यूको लागि चाहिँ हाम्रो हेल्थको लागि चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ आएर चाहिँ यहाँ इन्टरभ्यू चलिरहेको छ। र यसमा चाहिँ हामी के यो च्यानल्सबाट चाहिँ अझै के जानकारी गराउँछौँ भनेदेखि जुन चाहिँ हाम्रो सुके ब्लकको चाहिँ अब नेक्स्टमा हाम्रो विजय लामा भाइ हुनुहुन्छ, उहाँले अब फेरि यसरी नै एउटा जुन चाहिँ क्याम्प राखेर चाहिँ इन्टरभ्यू हुने उयो भएको छ र उहाँसँग हामी बसेर यो कहिले के हुन्छ र हामीले यसरी नै हाम्रो संसदको जति पनि हाम्रो भाइ बहिनीहरू चाहिँ अब जति पनि हेल्थलाई लिएर ट्रेनिङहरू गरेको छ भनेदेखि चाहिँ त्यो फर्म भराएर चाहिँ कहिले चाहिँ हुन्छ, के भएर कति तारिक हामी संसद मेम्बरहरूसँग बसेर उहाँहरूलाई जोगाजोग गरेर चाहिँ त्यो टाइम पनि दिनेछौँ र फर्महरू पनि भराएर चाहिँ अब यसमा चाहिँ अनुमान नहोस् कि अरू ठाउँबाट चाहिँ आएर चाहिँ यहाँ इन्टरभ्यू भयो, हाम्रो जुन चाहिँ यो जिपीमा चाहिँ इन्टरभ्यू भएन भन्ने चाहिँ होइन। अब नेक्स्टमा फेरि हाम्रो जिपीमा पनि यसरी इन्टरभ्यू चल्नेछ र यही सन्देश पनि म यस च्यानलबाट दिन चाहन्छु।
नमस्कार, सर्वप्रथम मेरो नाम चाहिँ विजय लामा।
अच्छा विजयजी, यो जुन चाहिँ इन्टरभ्यू भइरहेछ, हामीले हेल्थ विषय लिएर सुन्दैछौँ है, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
जानकारी भन्नाले यो चाहिँ तपाईँको सुरुवात चाहिँ एक्चुअली हाम्रो मोटामोटी अक्टोबर महिनादेखि नै भएको थियो। अक्टोबर महिनाको बेलामा चाहिँ म स्वयं आफै क्यालकाटा गएको थिएँ। क्यालकाटामा हाम्रो ट्रेनिङ हुँदाखेरि चाहिँ म अर्को प्रोजेक्टमा पनि छु एक्चुअली। अन्त त्यो प्रोजेक्टमा चाहिँ हाम्रो रोहनज्यू हुनुहुन्छ क्यालकाटा, is from Calcutta. अनि उहाँले चाहिँ भन्नुभयो कि हाम्रो यस्तो यस्तो प्रोजेक्ट छ, राइम्स हेल्थ रिलेटेड प्रोजेक्ट छ, अनि यो चाहिँ हामी तपाईँहरूको ठाउँमा पाहाडमा पनि हामी गर्न चाहन्छु भन्नुभयो। अनि उहाँले अन्त मलाई यो कुरा राख्नु भएको नि त, अन्त मैले why not, of course हामीले गर्नु सकिन्छ भनेर चाहिँ उहाँलाई मैले सम्पर्क गरेर अनि यो सबै प्रधानहरू भनौँ, हाम्रो जति पनि इलेक्टेड मेम्बर बडीहरू हुनुहुन्छ सबैलाई मैले सम्पर्कहरू गरेर एभ्री ब्लकबाट block coordinator, after that GP सुपरभाइजरहरूको मैले डिटेल्सहरू दिएँ। अनि यो आज हाम्रो एकदम प्रथम पहिलोचोटि चाहिँ हाम्रो एक्चुअली के छ भन्नाले आज यहाँ अलिकति कन्फ्युजन हुनसक्छ होला है, म मिडिया मार्फतबाट यो पनि भन्न चाहन्छु। हाम्रो यहाँ उप प्रधान हुनुहुन्छ, प्रधान हुनुहुन्छ म्याडम यहाँ हाम्रो घुम खासमलको, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि कारण के छ भन्नाले आज हाम्रो बिजनबारी ब्लक यानि कि हाम्रो रिम्बिक लोधामादेखि लिएर टाढाटाढोबाट हाम्रो हेल्थ लाइन फ्रन्ट वर्करहरू जति पनि हुनुहुन्छ उहाँहरूको इन्टरभ्यू हुँदैछ। अन्त उहाँहरूको चाहिँ एक्चुअली सिलगढीमा बोलाएको थियो, तर मैले रोहनज्यूलाई जो चाहिँ क्यालकाटाबाट आउनु भएको छ उहाँलाई चाहिँ भने हाम्रो पाहाडमा त धेरै अब टाढो बस्ती कमानबाट आउँछ अनि उहाँहरूलाई एकदमै पोसिबल हुँदैन, 4-5 घन्टा लाग्छ, 6 घन्टा 7 घन्टा सिलगढी पुग्नु छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ घुममा भेन्यू कन्फर्म गरेँ। अन्त घुममा भेन्यू कन्फर्म गर्दा चाहिँ उहाँ प्रधानहरूज्यूसँग चाहिँ बात भएर चाहिँ मैले यहाँ हाम्रो उहाँहरूसँग त सम्पर्कमै थियौँ। अन्त त्यही भएर यहाँ हाम्रो जिपी अफिसकै छेउमा यो स्कुलको नाम के भनिन्छ, समाज भवन नि, समाज भवनमा चाहिँ हामीले भेन्यू कन्फर्म गरेर अन्त आज चाहिँ इन्टरभ्यूको प्रोसेसहरू चल्दैछ। अनि यो फर्दर अझै हाम्रो सेकेन्ड, यो फर्स्ट फेज हो, अब अझै हाम्रो अरू जिपी अरू ब्लकहरू लिएर पनि इन्टरभ्यूको प्रोसेसहरू हुनेछ। अनि अरू जानकारी विशेष हाम्रो यहाँ क्यालकाटाबाट आउनु भएको छ प्रोजेक्टकै मार्फतबाट, उहाँले पनि तपाईँहरूलाई अलिकति ब्रिफ गरिदिनु हुनेछ।
तपाईँको नाम चाहिँ के हो?
मेरो सीता शर्मा।
आज के विषय लिएर तपाईँहरू इन्टरभ्यू बस्नुभएको छ?
यो चाहिँ जुन चाहिँ ऱ्याम्स भन्छ, यो फ्रन्टलाइन हेल्थ वर्कर भनेर हामीले फर्म भरेको थियौँ। आज त्यसकै विषयमा नै इन्टरभ्यू लिनुभयो।
लगभग इन्टरभ्यू दिने क्यान्डिडेटहरू कति जस्तो छ मोटामोटी तपाईँको हिसाबले?
मोटामोटी हाम्रो बिजनबारी ब्लक गरेर झन्डै कतिजना 100हरू समथिङ।
तपाईँको इन्टरभ्यू चाहिँ सकिसक्यो?
हजुर।
कस्तो गर्नुभयो इन्टरभ्यू?
मैले हजुर, अब मलाई होप छ कि मैले राम्रै गरेँ हजुर।
भन्ने आशा छ पुरा। हस्, thank you. Sir, आपका नाम?
मेरा नाम रोहन रोय है।
सर, आप कहाँ से आए हो?
कोलकाता से।
कोलकाता।
जाइकन फाउंडेशन के तरफ से।
आज जो ये इंटरव्यू हो रहा है, इसको थोड़ा बता दीजिए ना, क्या चीज़ का इंटरव्यू है, क्या है?
देखिए, हमारा ये प्रोजेक्ट का नाम है RIMES, RIMES, Reforms in Medical Emergency Services। तो ये एक हेल्थ का प्रोजेक्ट है जिसमें अभी जो इंटरव्यू हो रहा है फ्रंटलाइन हेल्थ वर्कर्स, जो इंटरव्यू के बाद, सिलेक्शन के बाद वो लोग हर जीपी में, जो जिस जीपी से बिलोंग करता है उस जीपी में वो लोग अपॉइंट होंगे। अगर किसी जीपी में ऐसा प्रॉब्लम आ रहा है कि सब जीपी में कैंडिडेट अवेलेबल नहीं है, तो हम वो बाद में एडजस्ट कर देंगे। अगर आजू बाजू वाला जीपी को उधर शिफ्ट कर सकते हैं, वो हम इंटरव्यू के बाद देख लेंगे। तो बेसिकली उन लोगों का काम है हर घर जाके हेल्थ परिसेवा देना, मतलब घर घर जाके हेल्थ परिसेवा उन लोग देंगे। जैसे और भी फॉरेन कंट्रीज़ में क्या होता है कि हमारा हेल्थ चेकअप मैंडेटरी है, हमारे इधर भी नहीं है, इंडिया में नहीं है। हम ये कोशिश करेंगे कि सभी कैंडिडेट्स, सभी मतलब जो यहाँ का रेसिडेंशियल जो भी है, वो लोगों का हेल्थ का बेनिफिट मिले, है ना। तो बेसिक थिंग तो सर यही है।
ना, देखा गया तो जैसा अभी इंटरव्यू हो रहा है, ये इंटरव्यू के मतलब कितना दिन बाद में सिलेक्शन होगा, क्या होगा, ये क्या है?
देखिए, इंटरव्यू जो चल रहा है उसका तो रिजल्ट आएगा पहले, रिजल्ट के बाद उन लोगों का एक 80 घंटा का ट्रेनिंग रहेगा। तो ये ट्रेनिंग तो 10 घंटा करके 8 दिन भी हो सकता है। ट्रेनिंग के बाद उन लोगों को एक सर्टिफिकेट मिलेगा, मतलब ऑफर लेटर मिलेगा। ऑफर लेटर मिलने के बाद वो लोग जैसे अपॉइंट होंगे, उसके बाद वो ये हो जाएगा।
एक ठो जीपी से वैकेंसी कितने है?
हमारा 10 है टोटल।